आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। हिमालय टेलिभिजनमा हरेक बिहिबार राति 9 बजे प्रसारण हुने यो कार्यक्रम तपाईँ टफ टकको आफ्नो युट्युब च्यानलमा, टफ टक प्रस्तुतकर्ता इन्टरफेस नेपालको वेब पेज interfacenepal.com र हाम्रो पात्रो एपमा हेर्न तथा आइओएस चलाउने श्रोताहरूले आइट्युन्स र एन्ड्रोइड चलाउने श्रोताहरूले नेपाली पडकास्टमा पनि टफ टक सुन्न सक्नुहुनेछ। यो साता कोभिड-19 कोरोना भाइरसको विश्वव्यापी संक्रमण बढेपछि त्यसको असर नेपालको आर्थिक गतिविधिमा पनि परेको छ। अर्थतन्त्रको मूल आधार मानिने वैदेशिक रोजगारी नै प्रभावित भएको छ। कतारले नेपालबाट कामदार लैजान रोकिसकेको छ अनि नेपाल आउने पर्यटकहरूको सङ्ख्यामा समेत ठूलो गिरावट आएको छ। एयरलाइन्स, हेलिकप्टर, पर्यटन लगायतका अन्य धेरै क्षेत्रका काममा उच्च गिरावट आएपछि देशको अर्थतन्त्रमै समस्या आउन सक्ने भन्दै चिन्ता व्यक्त गरिन थालेको छ। अब लागौं आजको विषयतर्फ। नयां संविधान जारी भएपछि गत 2074 सालको चुनावमा बढारिएका राष्टिय प्रजातन्त्र पार्टी राप्रपाका घटकहरू अहिले पुनः जुटेका छन्। स्थापना भएको करिब 29 वर्षमा राप्रपाभित्र 12 पटक फुट र जुट भएको छ। यो पार्टीका घटकहरू 6 पटक फुटे, यसपालि सहित छैटौं पटक फेरि जुटे। सत्तामा बस्ने प्रमुख दल नेकपाको सरकारले पनि जनताको अपेक्षा अनुरूप काम गर्न नसकिरहेको र प्रमुख विपक्षी काग्रेस पनि आपसी खिचातानीमा अल्मलिरहेका बेला पूर्व पञ्च पृष्ठभूमिको कमल थापा नेतृत्वको राप्रपा र पशुपति शम्सेर राणा तथा प्रकाशचन्द्र लोहनी नेतृत्वको राप्रपा संयुक्तको एकीकरण भएको हो। यो एकीकरणसँगै कतिपयले गणतान्त्रिक अभ्यासमा भइरहेका कमजोरीहरूका कारण संविधान विरोधीहरूले टाउको उठाउने अवसर पाएको रूपमा व्याख्या गरेका छन् भने राजनीतिक वृत्तमा पूर्व राजा ज्ञानेन्द्र शाह र गणतन्त्र विरोधी शक्तिहरूको जोडबलमा राप्रपा जुटेको भन्ने चर्चा पनि छ। विशेष गरी 2050 सालदेखि 2061 सालसम्म सत्ता राजनीतिको खेलमा च्याखेदाउ खेल्ने पार्टीको रूपमा राप्रपालाई पार्टीका आफ्नै नेता कार्यकर्ता अर्थ्याउने गर्छन्। त्रिशङ्कु संसदको त्यो कालखण्डमा कहिले काग्रेस र तत्कालीन एमाले बीचको खिच्चातानीमा एक अर्कासँग मिल्दै राप्रपा सरकारमा पटक पटक धलिमली गर्न पुग्यो। 2054 सालमा त आफ्नै पार्टीका नेताको नेतृत्वको सरकार विरुद्ध नेपाली काग्रेससँग मिलेर संसदमा अविश्वास प्रस्ताव ल्याउने सम्मको काम राप्रपाका नेताहरूबाट भयो, जुन घटना नेपाली राजनीतिक वृत्तमा मुसा प्रवृत्तिको रूपमा चिनिन्छ। त्यतिले मात्र नभएर राजा ज्ञानेन्द्रले 2059 असोज 18 पछि अघि सारेको निरङ्कुश कदममा पनि राप्रपा नै साझेदार बन्यो। अनुदारवादी राजनीतिक धारको बैशाखी टेकेर सत्ताको भर्याङ चढ्ने क्रम गणतन्त्र स्थापना भएपछि पनि रोकिएन। दोस्रो संविधान सभा चुनावपछिको संसदीय गणितमा पञ्चायती पृष्ठभूमिबाट जन्मेको राप्रपा धारले कहिले केपी ओली, कहिले पुष्पकमल दाहाल र कहिले शेरबहादुर देउवा नेतृत्वका तीनवटा गणतान्त्रिक सरकारमा पनि सत्ताको भरपूर मजा लियो। यस पटकको एकीकरणमा पूर्व राजा र विदेशीको कस्तो भूमिका छ? राप्रपाको एकीकरण केका लागि भएको हो? राजतन्त्र र हिन्दू राज्यको एजेन्डा बिउताउन नै पार्टी एकता भएको हो त, वा फेरि पनि त्रिशङ्कु संसद बन्ला र सत्तामा पुग्न पाइएला भन्ने आशा मात्र हो? विधान समेत नभएको र तीन तीन जना अध्यक्षको यो पार्टी कहिलेसम्म जुटेर बस्ला? यिनै प्रश्नहरूको जवाब खोज्न आज मसँग हुनुहुन्छ हिजो मात्र एकीकरण भएको दल राप्रपाका अध्यक्ष कमल थापा। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि, पञ्चायतकालदेखि निरन्तर रूपमा सत्ताको वरिपरि रहनुभएका, राजाको निरङ्कुश शासनकालदेखि गणतन्त्र स्थापनापछि समेत पटक पटक अहिलेसम्म 3 पटक उप प्रधानमन्त्री सहित 10 पटक मन्त्री बन्नुभएका राप्रपा अध्यक्ष कमल थापालाई। कमल थापाजी, टफटकमा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद है।
आरामै हुनुहुन्छ?
आराम छ।
बधाई पनि छ, एकताको धपडी सिद्धियो अब।
अब धपेडी त सुरु भयो। अब एकता गर्ने क्रममा कसरत त निकै गर्नु पर्यो, तर अब त्यसलाई ग्रासरुटसम्म लगेर कार्यान्वयन गर्नको निमित्त र त्यसलाई एकताबद्ध राख्नको निमित्त आगामी दिनमा अझ बढी सक्रिय रूपमा लाग्नुपर्ने आवश्यकता छ।
तर कस्तो समय छान्नुभयो है? सिङ्गो संसार चाहिँ कोभिड-19 भाइरसबाट त्रसित छ, देशको व्यापार पर्यटन डमाडोल छ, जोखिमहरू यति बढेको छ कि राज्यले एउटा सूचना जारी गरेको छ, भेला नहुनुहोस्, सम्मेलनहरू नगर्नुहोस्, स्कुल कलेजहरू बन्द गर्ने अवस्थामा पुगेका छन्।
संयोग कस्तो?
अब
एकैचोटि यो हतारो तपाईँहरूको आफ्नै कि अरू कसैको?
होइन, वास्तवमा यो के अरे हाम्रो छनौट भन्दा पनि संजोग यस्तै पर्न गयो। अब यो एकताको निमित्त हामीले झन्डै 1.5 वर्षदेखि प्रयास गरिराखेका थियौँ, त्यो सार्थक हुन सकिराखेका थिएन। अहिले संजोगवश यस्तो समयमा हुन गयो जति बेला हामीले ठुल्ठुलो कार्यक्रमहरू पनि गर्न नसक्ने चाहिँ स्थिति चाहिँ भएको छ। तर अब बिस्तारै यो सबै समस्या समाधान हुँदै जाला।
होइन, न चुनावमा जानुपर्ने छ तत्काल, न सरकारमा उही पहिलेको जस्तै स्वभावको कुरा गर्ने हुन्थ्यो, न सरकारमा जाने अवस्था छ, न कुनै लाभ लिइहाल्ने अवस्था छ। एकाएक राप्रपा जुट्दैछ यो भाइरसले त्रसित भइरहेको बेलामा अथवा सिङ्गो समाज नै त्रसित भएको अवस्थामा भन्दै गर्दा
होइन, वास्तवमा यो कोरोना भाइरससँग सम्बन्धित विषय प्रसङ्ग हो जस्तो लाग्दैन। हामीले धेरै लामो समयदेखि एकताको प्रयास गरिराखेका थियौँ र त्यसका केही निश्चित कारणहरू छन्। गएको चुनावमा हामीले अत्यन्तै निराशाजनक परिणाम भोग्नु पर्यो। हिन्दू राष्ट्र राज संस्था सहितको लोकतन्त्रको एजेन्डा बोकेको पार्टीले 3% मत पनि प्राप्त गर्न सकेन। अब त्यो स्थितिमा पार्टीलाई कसरी अगाडि बढाउने भन्ने विभिन्न रणनीतिहरू तयार गर्दाखेरि समान विचारधारा भएकाहरूसँग एकता गर्ने विषयलाई पनि हामीले प्राथमिकतामा राख्यौँ र त्यसको निमित्त निरन्तर प्रयास गऱ्यौँ र अहिले सहमति भयो। अब अहिले सहमति भइसकेपछि अहिले यो कोरोना भाइरस छ, त्यस कारण अहिले नगरौँ भन्ने कुरा भएन।
ठिक छ। होइन, मैले किनभने न तपाईँहरूले विधान बनाउन बाँकी नै छ।
हामीले
तपाईँहरू अघिल्लो पटक फुट्नु भएको एउटा मात्रै कारण के थियो, चुनाव चिन्ह हलो राख्ने कि गाई राख्ने भन्ने कारणले फुट्नु भएको थियो, त्यसमा पनि टुङ्गोमा पुग्नु भएको छैन, विधान पनि बनिसकेका छैन, चाहिने यथेष्ट होमवर्क गरिसकेका छैन, छान्नुभयो तिथि साफ सबको भागाभाग भएको बेलामा सब क्वारेन्टाइनमा आइसोलेसनमा बस्नुपर्ने अवस्थामा तपाईँहरू जुर्मुराउँदै हुनुहुन्छ। यसको भित्री केही राज थियो कि भनेर सोध्न खोजेको छैन।
छैन, त्यस्तो केही छैन।
अब तपाईँहरू आफैलाई फेरि अर्को चिन्ता र आशंका चाहिँ मेबी तपाईँको त्यो इतिहासले ठुङ्छ भने जस्तै फुटी पो हालिन्छ कि भन्ने त्रास चाहिँ अझै छ, आशंका चाहिँ अझै छ, त्यही भएर गीता नै बोकेर जानुपर्ने स्थिति आयो।
होइन, प्राविधिक र राजनीतिक दृष्टिकोणबाट त्यो आशंका छ र स्वाभाविक पनि हो, किनभने राप्रपाको करिब 3 दशक लामो इतिहासमा हामी पटक पटक फुटेका छौँ, पटक पटक जुटेका छौँ र पार्टी विभाजनको कारणले गर्दाखेरि पार्टीका कार्यकर्ताहरूलाई, पार्टीलाई, पार्टीको एजेन्डालाई र सिङ्गो मुलुकलाई नै नोक्सानी परेको हामीले महसुस गरेका छौँ र यो अवस्थामा फेरि हामी एक भएका छौँ। र अघि तपाईँले भन्नुभयो जस्तै केही विषयहरू अधुरो राखेर केही विषयहरूमा अलिकति असहज र अव्यवहारिक लाग्ने खालका प्रावधानहरू कायम गरेर हामीले एकता गरेको हुँदा यो एकता दिगो हुँदैन कि भन्ने पार्टीका कार्यकर्ता, सहयोगी, शुभचिन्तकहरूमा छ र त्यसलाई मैले स्वाभाविक रूपमा लिएको छु। तर अहिलेको घटनाक्रम, परिस्थिति, विगतको तितो अनुभव, कार्यकर्ताहरूको दबाब, राष्ट्रको आवश्यकता, यो सबैलाई दृष्टिगत गर्दाखेरि अब पार्टी फुट्दैन भन्ने हामीलाई लाग्छ र त्यो कुरालाई अझ बढी सुनिश्चित तुल्याउनको निमित्त हामीले गीतालाई पनि आधार लिएका हौँ।
हामीले भन्दा नि मैले भन्नु पऱ्यो, म पार्टी फुटाउने छैन भन्दै गर्दाखेरि सधैँ फुटाउने मै हुँ, अब म फुटाउँदिनँ यति भनेपछि मेरा कार्यकर्ता अथवा
यसलाई त म अलिकति करेक्सन गरिहालौँ, किनभने वास्तवमा योभन्दा अगाडि पनि मैले पार्टी फुटाएको होइन। म त मूल धारमै छु, मूल संस्थापनमै छु र केही व्यक्तिहरूले अब पार्टी फुटाउनु भयो। अब त्यसमा पनि अहिले म चर्चा गर्न चाहन्न, भर्खर एकता भएको छ, कसैले त्यतापट्टि म धेरै छलफल नगरौँ भन्ने चाहन्छु।
तर म कोट्याउँछु समय भयो भन्ने।
मैले आफूले फुटाएको होइन, फुटाउने विषयमा म कहिले पनि कारकको रूपमा रहेको छैन। र मैले हिजो चाहिँ नि आफूले पनि फुटाउँदैन र फुट्न दिन्न भन्ने गीतालाई छोएर कसम खाएको छु। र मलाई खुसी के लागेको छ भने पार्टी फुट्न दिन्न भन्नेमा पशुपतिजी र प्रकाशजीको पनि सहमति रहेको छ र त्यो गीतामा लाई उहाँहरूले पनि छोएर यो कसम खानु भएको छ र त्यस कारणले पनि हाम्रो चाहिँ यो एकता अझ दिगो हुन्छ भन्ने मलाई विश्वास छ।
राजनीतिका राम्रा खेलाडीहरूले आफू दोष लिन्नन्, जस मात्रै लिन्छन्। तपाईँले पार्टी फुटाउनु भएन राप्रपा कुनै पनि पटक, यो 12 पटक फुट्ता र जुट्ता भनी तपाईँ 10 पटक मन्त्री हुनुभयो, 3 पटक उप प्रधानमन्त्री हुनुभयो।
होइन नि? हजुर,
यो देशमा अहिलेसम्म तपाईँ जतिको बाजी मार्ने को छ सत्तामा?
धेरै छन्, धेरै छन्। अब यही त चाहिँ नि रमाइलो कुरो चाहिँ के छ भनेदेखि वास्तवमा मेरो बारेमा धेरै चासो हुन्छ, चिन्ता हुन्छ, चर्चा हुन्छ, आलोचना हुन्छ।
म तिनलाई पनि प्रश्न गर्छु, तर त्यो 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 गलत अभ्यासबाट किन प्रेरित हुने त?
होइन त्यो होइन, मैले त्यसलाई होइन, म प्रेरित भएको छैन। वास्तवमा मैले चाहिँ नि भन्न खोजेको के भने त्यसलाई मैले चाहिँ नि त्यो चर्चा आलोचना हुनु पनि त एउटा चाहिँ नि केही न केही महत्त्व भएरै हो नि। अरू कतिपय व्यक्तिहरूको हुँदैन, तर चाहिँ मेरो भइराखेको हुन्छ।
होइन, परिस्थिति अनुसार कसरी पुग्नुभयो भन्नेले पनि अर्थ लाग्छ।
तर त्यतापट्टि नजाउँ, ठिक छ, त्यतापट्टि अहिले चाहिँ मलाई लाग्छ चाहिँ नि मैले एउटा होइन यसमा के भनेदेखि वास्तवमा अब यो नियतिको परिणाम पनि हो।
पोलिटिक्समा मोरल खोज्छन् नि पब्लिक भोटर्सले त, तपाईँहरूलाई पनि हुन्न त।
पञ्चायती व्यवस्था रहँदाखेरि पनि म मन्त्री भएँ र पछिल्लो पटक अहिलेको गणतान्त्रिक व्यवस्थामा पनि उप प्रधानमन्त्री भएको छु। र म तपाईँले कसैले टीका लगाइदिएर मन्त्री उप प्रधानमन्त्री भन्दा पनि हरेक पटक जनताबाट निर्वाचित भएर आएको छु, जनताको विश्वासको आधारमा आएको छु। मेरा आफ्ना मूलभूत मान्यतालाई कहिले पनि छोडेको छैन। फेरि हेर्नुहोस्,
त्यसो हो कि तपाईँले परिस्थिति अनुसार क्यास गर्न सक्नुहुन्छ। यति चतुर पोलिटिसियन हुनुहुन्छ, यति चतुर खेलाडी हुनुहुन्छ राजनीतिमा कि तपाईँले सबलाई घुमाउन सक्नुहुन्छ र आफू चाहेको ठाउँमा पुग्न सक्नुहुन्छ।
नेपालको राष्ट्रिय राजनीतिमा बहुत कम यस्ता व्यक्तिहरू छन् जसले राजनीतिक परिवर्तनहरूका बावजुद आफ्नो मूलभूत मान्यताप्रति अविचलित रूपमा निरन्तर निष्ठा राख्दै आएको छ।
मान्यता र तपाईँको निष्ठाबारेमा अर्को पनि प्रश्न छ मसँग, क्रमैसँग आउँ, तर बेसिकली मैले तपाईँलाई क्रेडिट चाहिँ के पनि दिइरहेको छु भने अ भेरी स्मार्ट पोलिटिसियन्स, तर तपाईँले आफ्नो स्वार्थ मात्रै पूर्ति गर्नुभयो, पब्लिकको लागि गर्नु भएन अथवा जनताका लागि गर्नु भएन भन्ने प्रश्न।
हजुर, त्यो होइन, मैले एउटा चाहिँ के भन्दा वास्तवमा पार्टी विभाजन गराउने कुरो जुन प्रसङ्ग यहाँले उठाउनुभयो, मेरो प्रत्यक्ष संलग्नता चाहिँ 2062 सालमा भएको पार्टी विभाजनसँग छ। त्यो कुरालाई म स्वीकार गर्दछु। हेर्नुहोस्, त्यो बेलामा केही मूलभूत विषयहरूमा तत्कालीन नेतृत्वसँग मेरो मतभेद भयो र मैले पद्मसुन्दर लावती र रविन्द्रनाथ शर्मासँग मिलेर पार्टी विभाजनको नेतृत्व लिएको हुँ र त्यसपछि राप्रपा नेपाल स्थापना गरेर म अगाडि बढेको हुँ। तर अहिले पनि म चाहिँ के भन्छु भने हेर्नुहोस्, पछि फर्केर हेर्दाखेरि पनि अहिले म बडो आत्मालोचनाका साथ भन्दछु, त्यो बेलामा मूलभूत विषयमा नै हामीहरूको मतभिन्नता थियो, मौलिक सैद्धान्तिक विषयमा नै। त्यति हुँदाहुँदै पनि अहिले मलाई पछि फर्केर हेर्दाखेरि लाग्छ के भने त्यो भिन्नताका बावजुद मैले पार्टीभित्रै बसेर सङ्घर्ष गर्नुपर्ने थियो, त्यो चाहिँ उपयुक्त हुन्थ्यो। तत्काल मेरो विचार मान्य हुन्थ्यो हुँदैन थियो आफ्नो ठाउँमा छ, तर त्यसको निमित्त पार्टी फुटाएर जानु चाहिँ गलत रहेछ भन्ने कुरा म अहिले महसुस गरिरहेको छु। र त्यसपछिका कुनै पनि घटनाक्रममा पार्टी विभाजनमा मेरो भूमिका छैन र भविष्यमा पनि रहने छैन।
म आउँछु। यो पटक तपाईँहरूको एकताको केही सैद्धान्तिक आधार छ?
छ।
के के छ?
मुख्य सैद्धान्तिक आधार भनेको हेर्नुहोस्, अब विगतमा 62-63 को परिवर्तन पछाडि प्रमुख राजनैतिक दलहरूले एउटा मार्गचित्र अवधारणा मुलुकमा स्थापित गरे। धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयतालाई राष्ट्रिय राजनीतिको मूलधारमा स्थापित गरे। त्यो विचारसँग असहमति जनाएर हामीले राप्रपा नेपाल स्थापना गर्यौँ। त्यो विचारलाई संविधानमा स्थापित गराउन नसके पनि नेपालको राष्ट्रिय राजनीतिमा एउटा वैकल्पिक विचारधाराको रूपमा स्थापित गर्यौँ। हिजो हामी एक्लै थियौँ र अहिले क्रमशः हिजो गणतन्त्रको पक्षमा भोट हाल्नु भएको भए तापनि पशुपतिजी, प्रकाशजी लगायतका व्यक्तिहरूलाई हामीले एकै ठाउँमा ल्याउन सफल भएका छौँ र हाम्रो अहिलेको पार्टीको एकताको मुख्य सैद्धान्तिक आधार भनेकै राष्ट्रियता, प्रजातन्त्र र उदारवादको चिन्तनमा आधारित सम्वर्धनवाद।
त्यो भनेको व्याख्या गरिदिनुहोस्,
सम्वर्धनवाद भनेको यसलाई अब यसको एक्ज्याक्ट इङ्ग्लिस ट्रान्सलेसन छैन, अलिकति यसको क्लोज यो रिलेसन चाहिँ कन्जर्भेटिजमसँग हुन सक्दछ। सम्वर्धनवाद भनेको त के भने नेपालको सन्दर्भमा निरन्तरतासहितको परिवर्तन, वैदिक मूल्य र मान्यतामा आधारित सामाजिक, आर्थिक, राजनैतिक व्यवस्था,
बुझ्ने गरी भन्नुहोस्। धर्मनिरपेक्षता
यसको एजेन्डाको रूपमा पूर्ण धार्मिक स्वतन्त्र
तपाईँले अहिले घुमाएको भाषा मेरा दर्शक श्रोताले बुझ्दैनन्।
होइन, म आउँदै थिएँ यो मैले अलिकति दार्शनिक ढङ्गबाट चाहिँ यो कुराहरू राखेँ भने यसको एजेन्डाको रूपमा अब चाहिँ आउँदाखेरि चाहिँ पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र, दोस्रो राज संस्था सहितको लोकतन्त्र, तेस्रो सङ्घीयताको वर्तमान संरचना होइन, सुदृढ स्थानीय स्वायत्त शासन अर्थात् केन्द्रमा एउटा बलियो सरकार र स्थानीय तहमा योभन्दा पनि अझ बढी अधिकार सम्पन्न स्थानीय सरकार, दुई तहको सरकार, बिचको प्रदेशको चाहिँदैन।
ठिक छ, ओके, भनेको तपाईँ हुन्छ म ओके
त्यसको साथसाथै हाम्रो अर्को महत्त्वपूर्ण एजेन्डा भनेको उदार अर्थतन्त्र। हेर्नुहोस्, यो समाजवादी साम्यवादी होइन, हामी उदार अर्थतन्त्रमा विश्वास गर्दछौँ।
ओके
यी हाम्रा चाहिँ प्रमुख एजेन्डाको रूपमा रहेका छन्।
ओके ओके, म क्रमैसँग आउँछु। तपाईँले कस्तो राजतन्त्र खोजेको, अब फेरि राजतन्त्र आयो भने तपाईँले कसलाई राजा मान्नुहुन्छ अथवा संघीयता नभएर तपाईँले खोजिरहेको अर्को विकेन्द्रीकृत प्रणाली कस्तो, म क्रमैसँग आउँछु। तर त्यो सबै जानको लागि तपाईँका यी सिद्धान्तहरू टेक्नको लागि चाहिँ तपाईँको पार्टी एकीकरण भयो होइन?
हो,
तर तीन तीनजना अध्यक्ष कुनै एउटा सिद्धान्त भएको भए त एकजनामा सहमत हुन सकिन्थ्यो नि। तीन तीनजना अध्यक्ष भनेको राप्रपाको त्यही पुरानो व्यक्तिवादी, त्यही आफ्नो निजी स्वार्थी क्यारेक्टर देखिँदैन तीन तीनजना त्यहाँ उभिँदाखेरि? कि अहिलेको नेकपाको सिको
यो होइन, वास्तवमा के भने तिनवटा अध्यक्ष रहने प्रणालीको सिद्धान्त त म पनि पक्षधर होइन, त्यो राम्रो व्यवस्था हो भन्ने म अहिले पनि मान्दिनँ। हेर्नुहोस्,
र कसैले पनि यो सैद्धान्तिक एकीकरण हो भनेर मान्नै सक्दैनन्।
होइन, त्यो त्यस कारण म आउँदैछु के भने त्यो चाहिँ वास्तवमा पार्टी सञ्चालनको निमित्त त्यो उपयुक्त चाहिने प्रणाली होइन। अब पार्टीलाई एकता गर्ने क्रममा महाधिवेशनसम्मको निमित्त हामीले अवलम्बन गरेको परिस्थितिजन्य बाध्यता हो भन्ने यसलाई बुझिदिनु पर्दछ महाधिवेशनसम्मको लागि। तर सिद्धान्त त म के भनेदेखि संयुक्त नेतृत्व प्रणालीमा चाहिँ विश्वास गर्दछु। संयुक्त नेतृत्व प्रणाली एउटा अवधारणा हो, व्यक्ति व्यक्तिको चाहिँ पद विभाजन होइन। संयुक्त नेतृत्व प्रणाली कलेक्टिभ लिडरसिपको चाहिँ पक्षमा म छु।
सुन, त्यो तपाईँहरूको तर्क हो। आम मानिस के सोध्छ थाहा छ? मैले हिजो मेरो फेसबुक र ट्विटरमा भोलिको इन्टरभ्यूमा राप्रपाको कमल थापालाई निम्ता गरेको छु, तपाईँको प्रश्न केही छ भने सोध्नुहोस् भनेपछि एकजनाले के भनेर लेखे भने, केहीले त यी बुढाहरूको क्लब पनि भने, तर अलिकति प्रगतिशील मान्छेले कुनै तपाईँ पनि पटक पटक तपाईँलाई धेरै एउटा कुनै कालखण्डमा युवा नेता भनेर भने होला, युवाप्रतिको पनि विश्वास हुन्छ, डेमोक्रेसी पनि विश्वास गर्नुहुन्छ भने त अस्ति जो मतबाट चुनिएर आयो, जो अहिले संसदमा छ, राजेन्द्र लिङ्गदेनलाई अध्यक्ष माने भइहाल्थ्यो नि, यी तीन तीनजना किन आउनु पर्थ्यो भनेर टिप्पणी गरिरहेको छ।
होइन, अहिले जसको नाउँ लियो उहाँको बेला भएको छैन। एउटा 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 चाहिँ होइन, एउटा सुन्नु न, एउटा निर्वाचन क्षेत्रमा विशेष परिस्थितिमा उहाँले निर्वाचन जित्नु भएको छ।
बेला भने के बेला हुन के छ तपाईँहरूको पार्टीमा नियम के छ?
हेर्नुहोस्, पार्टीले जितेको छ, त्यसमा हामी होइन होइन मैले भने अघि त मैले भने जनमत प्राप्त गरेको भन्नाले 25-30 वर्षमा प्रभाव हुने त धेरै युवा नेताहरू छन्।
25-30 वर्ष त उहाँ राप्रपामा हुनुहुन्छ होला, संस्था स्थापना भएदेखि नै।
तर के भनेदेखि उहाँ अहिले चाहिँ नि एउटा जिल्लाको एउटा क्षेत्रको नेता हुनुहुन्छ, बिस्तारै हामी उहाँलाई ग्रुम गरिराखेका छौँ, उहाँको एउटा राम्रो पोटेन्सियल छ। तर अहिले पार्टीको नेतृत्व लिएर चाहिँ नि हिँड्ने बेला भइसकेका छैन भन्ने मात्र मेरो धारणा हो। तर जहाँसम्म तिनवटा अध्यक्षको कुरा छ, यो अहिले म चाहिँ प्रष्ट रूपमा यहाँलाई चाहिँ निवेदन गरौँ, यो चाहिँ के भनेदेखि महाधिवेशनसम्मको निमित्त परिस्थितिजन्य बाध्यता हो। महाधिवेशनपछि एउटै नेतृत्व हुन्छ, त्यो एउटा नेतृत्वमा भोलि जो पनि आउन सक्छ। अहिले तपाईँले नाम लिनुभएको राजेन्द्र लिङ्गदेन पनि हुनसक्छ, धवल शमशेर पनि हुनसक्छ, सुनिल थापा पनि हुनसक्छ, विक्रम पाण्डे पनि हुनसक्छ, अरू कोही पनि आउन सक्दछ। हेर्नुहोस्,
सुनिल थापा कसरी आउनुहुन्छ?
उहाँ पनि पार्टीमै हुनुहुन्छ नि, अब केही कुरा असहमति होला, हिजो आउनु भएन, तर चाहिँ नि पार्टीमै हुनुहुन्छ।
हुनुहुन्छ?
मलाई लाग्छ उहाँ चाहिँ नि
तपाईँहरू तिनजना मध्ये एकजना अध्यक्ष घरमा बोलाउन पुग्नुभयो, बाँकी दुईजना अध्यक्षले पटक पटक धुरन्धर फोन गर्नुभयो, उहाँले तपाईँहरूसँग मेरो वैचारिक सहमति छैन, म आउन सक्दिनँ भनेर क्लियरली भन्नुभयो होइन?
मेरो तिनवटा अध्यक्षमध्ये एउटा अध्यक्ष म पनि हुँ, होइन, तिनवटा अध्यक्ष एउटा अध्यक्ष म पनि हुँ।
कङ्ग्रेसमा प्रवेश गर्न तयारी हुँदैछ भनेर सुने
मैले उहाँसँग चाहिँ नि हिजो फोनमा सम्पर्क गरेको पनि छैन, केही अगाडि त भएको हो र उहाँ चाहिँ नि सकारात्मकै हुनुहुन्थ्यो। र मलाई लाग्छ सुनिल थापा, सूर्यबहादुर थापा जो राष्ट्रिय प्रजातन्त्र पार्टीका संस्थापक नेता हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको पहिलो अध्यक्ष हुनुहुन्छ, एकीकृत राप्रपाको पहिलो अध्यक्ष हुनुहुन्छ। सुनिल थापाको लिगेसी भनेको सूर्यबहादुर थापाको विचारलाई निरन्तरता दिने हो, सूर्यबहादुर थापाले चाहिँ स्थापना गरेको पार्टीलाई निरन्तरता दिने हो। काङ्ग्रेसमा गएर एउटा केन्द्रीय सदस्य वा सांसद हुने मात्रै चाहिँ उहाँको लक्ष्य हो जस्तो मलाई लाग्दैन।
मान्छे। तर मान्छे पनि त्यसरी परम्परागत रहिरहनुपर्छ र मान्छे समय अनुकूल आफूलाई परिमार्जित गर्दैन, विचारका हिसाबले आफू अपडेटेड हुन चाहँदैन।
होइन होइन, वास्तवमा के भनेदेखि उहाँले जुन राजनीतिक विचार बोकेर हिँडिराख्नु भएको छ त्यो विचारलाई लिएर जान सक्ने ठाउँ राप्रपा नै हो। हेर्नुहोस्,
तपाईँहरूमा चाहिँ केही भिन्नता छैन पशुपति शम्सेर राणाजी अथवा प्रकाश चन्द्र लोहनीजी र तपाईँहरू बिचमा?
मूलभूत विषयहरूमा अहिले हामीले सहमति कायम गरेका छौँ, त्यस कारणले गर्दा त्यसमा भिन्नता हुनुपर्छ भन्ने मलाई लाग्दैन।
कसरी सहमत हुनुभयो उहाँ एकाएक?
देशको परिस्थितिलाई उहाँहरूले हृदयङ्गम गर्नुभयो, देशलाई अहिले एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति आवश्यक छ भन्ने कुरा महसुस गर्नुभयो र सम्भवतः आफ्नो विगतको पृष्ठभूमिलाई पनि विचार गर्नुभयो। यी सबै कारणले गर्दाखेरि मलाई लाग्छ हामी यो समान विचारधारामा सहमत हुन सक्यौँ।
भोलि विधान लेख्दै गर्दाखेरि अथवा निर्वाचन चिन्हमा जाँदै गर्दाखेरि अर्को मतभेद आउन सक्छ सम्भावना?
म त्यो सम्भावना देख्दिनँ। अब विवादहरू हुन सक्छन्, तर विवादका बावजुद पार्टीभित्रै बसेर सङ्घर्ष गर्नुपर्छ भन्नेमा हामीहरूको सहमति छ।
भनेपछि पशुपति शम्सेर राणाजी अब राजतन्त्र ल्याउनै पर्छ भन्ने कुरामा सहमत हुनुहुन्छ तपाईँहरूसँग?
राज संस्था सहितको लोकतन्त्रको पक्षमा प्रतिबद्ध हुनुहुन्छ।
निकै ठुलो परिवर्तन भइसकेको छ तपाईँहरू बिचमा आन्तरिक।
समयको माग हो भन्दा पनि हुन्छ। अब हिजोसँगै बसेर काम गरेका, राजासँग काम गरेका व्यक्तिहरूमा त यो स्वाभाविक नै हो। अहिले अन्य पार्टीहरूमा पनि त्यो परिवर्तन देखिएको छ, चाहे त्यो हिन्दू राष्ट्रको पक्षमा होस्, चाहे सङ्घीयताको पक्षमा होस्, चाहे चाहिँ।
भनेको नेपालमा गणतन्त्र यति कमजोर भइसक्यो, अब राजतन्त्र बिउताउन सकिन्छ भन्ने निष्कर्ष हो तपाईँहरूको?
अनि म एउटा कुरो चाहिँ के तपाईँलाई निवेदन गर्न चाहन्छु भने हेर्नुहोस्, नेपालको भू राजनीतिक अवस्थालाई दृष्टिगत गर्दाखेरि यो तितो लाग्न सक्दछ, राज संस्था सहितको प्रजातन्त्र नै नेपालको राष्ट्रिय सुरक्षा र अस्तित्वको यथार्थ हो। यसलाई पनि हामी के भनेदेखि नेपालको भू राजनीतिक बाध्यता भन्न सक्छौँ। हेर्नुहोस्, नेपाल जस्तो भू राजनीतिक अवस्था भएको मुलुक अन्त छैन, त्यस कारणले यसको तुलना गर्न मिल्दैन। नेपालको जुन किसिमको जियो पोलिटिकल लोकेसन छ, एकातिर विशाल चीन, अर्कोतर्फ विशाल भारत, फरक राजनीतिक पद्धति मात्र होइन, विश्वको महाशक्ति बन्ने चाहना राखेका छन्। स्वाभाविक रूपले उनीहरूको चिन्ता, चासो र स्वार्थ छिमेकमा हुन्छ र नेपालमा छ।
त्यो त तपाईँ पावर प्लेयरहरूको अर्थ लगाइ हो। अस्ति त त्यो राजाको शासन पनि नेपाली जनताले देखेको हो, हेरेको हो, तपाईँको मन्त्री काल पनि देखेको हो, तपाईँको उप प्रधानमन्त्रीत्व काल पनि देखेको हो नि। त्यो तपाईँको तर्क हो।
होइन, म यसमा खालि चाहिँ के चाहिँ डिफर गर्छु भने हेर्नुहोस्, राजाको शासनकालमा थुप्रा विकृति र विसङ्गतिहरू देखिए होला गभर्नेन्सको कुरामा, तर मुलुकको राष्ट्रिय स्वतन्त्रता र अस्तित्वको प्रश्नमा चाहिँ प्रश्न चिन्ह खडा भएको थिएन।
एनिवेज, तर यो भावना मात्रै नबेच्नुहोस् न, विकास के भएको थियो मलाई भनिदिनुहोस् त,
विकासकै कुरा गरौँ भने
के भएको थियो? एउटा हाइवे देखाउनु बाहेक अरू के छ?
हाइवे मात्र होइन, नेपालको जति पनि विकास निर्माणका चाहिँ परिकल्पनाहरू थिए।
नेपालीहरू आजभोलि विदेश पनि जान्छन्, ऊ पटक पटक सिङ्गापुर पुगेको छ, ऊ पटक पटक मलेसिया पुगेको छ, कति नेपालीहरूले कोरियामा गएर हातगोडा काटेर आएछन्, तिनले ती देशहरू देखेका छन्।
हजुर,
राजाको समयमा जुन मुलुकहरूले छलाङ मारे ती मुलुकहरूको विकासको क्रम पनि देखेका छन् र यहाँको त सङ्कुचन राजनीति, मान्छे बोल्न नपाउने अवस्था पनि देखे होला।
म एउटा म एउटा कुरा निवेदन गर्नु, होइन होइन यसमा
मेरो आग्रह पूर्वाग्रह भन्दा पनि मैले त्यतिखेरको अवस्था मात्रै देखाउन खोजिरहेको छु।
होइन, मैले त्यो आग्रह पूर्वाग्रह होइन, मैले त एउटा कुरा चाहिँ के यहाँ चाहिँ नि तपाईँ मार्फत आम नेपाली जनतालाई प्रश्न पार्नु जरुरी छ, जो एउटा ठुलो भ्रम पारिएको छ। नेपालमा राजाले शासन गरेको अवधि भनेको त्यही 2-3 दशक मात्र हो, 240 वर्षको इतिहासमा
अरू सबै मुलुकले त्यही निश्चित समयमा प्रगति गरे,
त्यो पनि होइन। नेपालमा राजाको प्रत्यक्ष चाहिँ नेतृत्व भएको पञ्चायतकाल हो र विकासको निर्माणको दृष्टिकोणबाट पञ्चायतलाई नेपालको अहिलेसम्मको दृष्टिकोणमा स्वर्णिम काल भन्न सकिन्छ।
त्यतातिर नजाउँ। त्यसकारण मैले तपाईँलाई अघि एउटा स्मार्ट पोलिटिसियन्स भने, तपाईँले अनुकूलको व्याख्या गर्नुहुन्छ।
होइन, I can defend, म त्यसलाई तपाईँको तर्कसहित डिफेन्ड गर्न सक्छु।
मैले तपाईँका संस्थापक, ठिक छ, मैले तपाईँका संस्थापक सूर्यबहादुर थापाजीलाई सोधेको थिएँ, तपाईँ यति पटक राजाको कार्यकालमा प्रधानमन्त्री हुनुभयो तर मुलुकले विकास गर्न सकेन। तपाईँ जस्ता भिजनलेस अथवा तपाईँहरूले राजालाई सल्लाह दिन सक्नु भएन, कुनै भिजन दिन सक्नु भएन या राजाले चाहेनन् भनेर सोधेका थिएँ, उहाँले मलाई जवाब दिन सक्नु भएन। मैले उहाँलाई अर्को अन्तर्वार्ता गर्छु भनेको थिएँ, भलै त्यो सौभाग्य पाइनँ। कुनै अर्को समयमा तपाईँसँग फेरि बहस गरौँला, तर आज मलाई अरू नै विषयमा कुरा गर्नु छ। तपाईँले कस्तो राजा खोजेको?
यो बडो राम्रो प्रश्न गर्नुभयो। वास्तवमा हामीले 62-63 भन्दा अगाडिको जस्तो राजा वा राज संस्थाको परिकल्पना गरे होइन, अब त्यो सम्भव छैन।
हामीले परिकल्पना
तपाईँले अघि त्यही समयको वफादारी उ गर्दै हुनुहुन्थ्यो, तर्क दिँदै हुनुहुन्थ्यो।
होइन, त्यो खालि तपाईँले प्रश्न गर्नुभयो राजाको पालामा के भन्नु, राजाको होइन राजाको पालामा के भयो भन्ने कुरा सोध्नु भएको हुनाले म प्रश्न गरेँ हौँ।
जस
अब विगततर्फ नजाउँ, होइन त्यो बेलाको जस्तोको चाहिँ राजा होइन।
त्यो बेलाको जस्तो राजा चाहिए होइन। ओके,
अब हामीले कसैलाई चाहेले मन पराए पनि नमन पराए पनि गणतन्त्र अहिले देशको यथार्थ भएको छ। कतिपय जनता गणतन्त्रको पक्षमा छन्। त्यस कारणले परिवर्तनकारी शक्तिहरू गणतन्त्र पक्षधरहरूलाई पनि चित्त बुझ्ने सहमति र सम्झौताको राज संस्थाको हामीले परिकल्पना गरेका हौँ। संविधान अन्तर्गत रहने, संसदको नियन्त्रणमा रहने राज संस्थाको हामीले परिकल्पना गरेका हौँ। शासन नेपाली जनताले चुनेका दल र नेताहरूले गर्ने, राष्ट्रियता र एकताको प्रतीकको रूपमा राज संस्था।
किन चाहियो, किन चाहियो कि हामीसँग त्यति धेरै खर्च छ, पालिरखौँ कसैलाई खर्च वेस्ट गर्ने?
होइन, खर्चको कुरा गर्ने हो भने त मलाई लाग्छ राज संस्थाको खर्चभन्दा त्यसको वैकल्पिक संरचनाको निमित्त पनि कम खर्च छैन, त्यतापट्टि चाहिँ बढी खर्च गरेर त्यतापट्टि नजाउँ।
बिल्कुल, अहिलेका छोटे राजाहरूले झन् बढी सेवा सुविधा ल्याएका छन्, त्यसमा प्रश्न छैन।
अब म फेरि अघि हो, यो चाहिँ बडो चाहिँ यो बारेमा हामीले अलिकति छलफल गर्नु जरुरी छ।
तर किन चाहियो त त्यसो भए?
यस कारण चाहियो, हेर्नुहोस् वास्तवमा मैले अब राजा ज्ञानेन्द्रसँग मैले सँगै बसेर काम गरेँ भन्ने दृष्टिकोणबाट वा भोलि राजा आएपछि मैले के किन पाउँछु भन्ने दृष्टिकोणबाट यो कुरा भनिराखेको छैन। हेर्नुहोस्, मैले अघि पनि भने नेपालको भू राजनीतिको कुरा गरेँ। स्वाभाविक रूपले हाम्रा दुवै छिमेकीहरूको नेपालमा चिन्ता र चासो हुन्छ, स्वार्थ पनि हुन्छ। मलाई लाग्छ मैले तपाईँले होइन, एउटा कुरा म सकिहालौँ, मैले यो कुरा चाहिँ मलाई लाग्छ चाहिँ मैले तपाईँलाई बताइराख्नु पर्ने छैन, आम जनतालाई पनि थाहा भइसकेको कुरा छ कि नेपालमा आफ्नो चासो, चिन्ता र स्वार्थ परिपूर्तिका निमित्त यी दुवै छिमेकी मुलुकहरूले राजनैतिक नैतिक मात्र होइन आर्थिक रूपमा पनि लगानी गरेका छन्।
तपाईँलाई याद छ?
चुनाव लड्नको निमित्त, आन्दोलन गर्नको निमित्त, सरकार बनाउन र गिराउनको निमित्त जुन आर्थिक सहयोग लिन्छन् विदेशीसँग, त्यो दान दातव्य चन्दा पुरस्कार होइन।
त्यो त तपाईँलाई भन्दा त्यो त
त्यो स्थितिमा यसलाई म कम्प्लिट, त्यो स्थितिमा म अहिले कसैको नियतमाथि प्रश्न चिन्ह उठाउन चाहन्न। त्यो स्थितिमा कुनै दिन जनताबाट चुनिएको भनिए तापनि नेताहरूको मति बिग्रिएर राष्ट्र चाहिँ सङ्कटमा पर्यो भने सम्पूर्ण नेपालीहरूलाई एकजुट, राजाले मात्र जोगाउने होइन, सम्पूर्ण राष्ट्रलाई एउटा चाहिँ एकजुट बनाउनको निमित्त एउटा क्लियरेन्ट कल दिन सक्ने।
कमल थापाजी, यो त भाषण मात्रै भयो, आम मतदातालाई लोभ्याउने कुरा मात्रै भयो। तर तपाईँले अघि भनिरहेको समयमा सबभन्दा बढी खेलाडी तपाईँ त्यहीँ हुनुहुन्छ। ती सबै भारतले बनाएको अथवा चाइनाले बनाएका अथवा यहाँका सरकार ढाल्ने र बनाउने खेलमा तपाईँको त्यतिकै भूमिका छ। तपाईँ कहाँ कहाँ कति नजिक हुनुभयो तपाईँलाई जान्ने कुरा हो, होइन? त्यतापट्टि नजाउँ। तर पछिल्लो
यसमा मैले खण्डन सुन, यसमा मैले भन्नुपर्छ, हेर्नुहोस् यो तपाईँको के भन्दा म सरकारमा पटक यताउति सहभागी भएँ, सुन्नु होइन, सुन्नु, त्यही कारण त म भन्दैछु यो चाहिँ के भनेदेखि जुन किसिमको भ्रम परिराखेको छ, म जुनसुकै सरकारमा रहेको भए तापनि बाह्य शक्तिहरूको सहयोग र आशीर्वादबाट सरकारमा जाने वा सरकारबाट हट्ने त्यो आत्मसमर्पणवादी मानसिकता ममा कहिले पनि रहेन र त्यो कुरा कसैले प्रमाणित गर्न सक्दैन।
हरेक सरकारमा प्राय हुनुहुन्छ। म तपाईँलाई भनौँ लिस्ट पढौँ। हो हो। कमल थापाजी, त्यसो भए सुन्नुहोस् न, तपाईँ आफू चाहिँ पानीमाथिको ओभानो, अरूलाई किन दोष लाउनुहुन्छ? तपाईँ 52 सालको शेरबहादुर देउवाको नेतृत्वको सरकारमा पनि हुनुहुन्छ, लोकेन्द्रबहादुर चन्दको 53 सालको सरकारमा पनि हुनुहुन्छ, सूर्यबहादुर थापाको फेरि 54 सालको सरकारमा पनि हुनुहुन्छ, फेरि तपाईँ सूर्यबहादुर थापाकै नेतृत्वको अर्को 60कोमा पनि हुनुहुन्छ, फेरि आएर तत्कालीन राजा ज्ञानेन्द्रको टाइममा 62मा हुनुहुन्छ, केपी ओलीको 72मा हुनुहुन्छ, पुष्पकमल दाहालको 73मा हुनुहुन्छ, शेरबहादुर देउवाको 74मा हुनुहुन्छ। अनि यी सबै सरकार चाहिँ अरू कसैले ढाल्ने र बनाउने गर्यो, त्यसमा सबभन्दा की मिनिस्ट्री तपाईँ लिनुहुन्छ, तपाईँ चाहिँ फेरि उनीहरू दोषी, तपाईँ सग्लो कसरी हुनुभयो?
के फरक परेन? होइन, मैले भने हो, म एउटा कुरा भन्नु, हेर्नुहोस्, तपाईँले अहिले नाउँ लिनुभएका सरकारहरूमध्ये केपी ओलीसम्मको सरकारमा मेरो सहभागिता ठिक थियो, आवश्यक थियो। प्रचण्डको नेतृत्वमा बनेको सरकारमा मेरो सहभागिता एउटा गम्भीर राजनैतिक भुल थियो। त्यसको म पचासौँ पटक आत्मालोचना गर्छु, गल्ती स्वीकार गर्दछु। सरकारमा गएको भोलिपल्टदेखि जुन किसिमको एउटा अनकम्फर्टेबल अवस्था मैले महसुस गरेको थिएँ, 1-1.5 महिना
कति महिना खानुभयो गएकै भोलिपल्ट?
सम्भवतः नैतिकताको आधारमा, यहाँ त तपाईँको के भनेदेखि गएको मात्रै हिसाब हुन्छ। नेपालमा कुनै मलाई लाग्छ अरू एक्जाम्पल देखाउन सक्नुहुन्न। तत्कालीन अवस्थामा प्रचण्ड नेतृत्वको सरकारले काङ्ग्रेससँग चाहिने
ठिक छ,
काङ्ग्रेससँग चाहिने सहमति गरेर जब प्रधान न्यायाधीश सुशीला कार्कीलाई हटाउने नियत गर्यो, 1-1.5 महिनाभित्रमा मैले मात्र होइन मेरो पार्टी सरकारबाट हट्ने निर्णय गरेको छु। गएको मात्र थाहा हुन्छ मान्छेलाई, अरू को छ त्यस्तो एक्जाम्पल भने नि।
ठिक छ, ठिक छ, ठीक छ। त्यसो भए कमल थापाजी, को त राजा? कसलाई बनाउन खोज्नु भएको तपाईँले राजा?
राष्ट्र निर्माता पृथ्वीनारायण शाहका वंशज नै नेपालको राजगद्दीका उत्तराधिकारी हुन्।
मेरो आम दर्शक श्रोताले बुझ्दैनन् को को छन् सन्तानहरू, नाम लिनुहोस् न।
अहिले राजा ज्ञानेन्द्र, युवराज पारसको बारेमा धेरै ठुलो विवाद छ र उहाँले आफैले पनि म राजा हुन्न भनेर भनिसकेका हुनाले उहाँको बारेमा चर्चा गर्नु परेन। त्यसपछि त्यस कारणले गर्दा उहाँ चाहिँ अहिले चाहिँ क्यान्डिडेट हुनुहुन्छ जस्तो लाग्दैन।
उहाँ त परिवारमै बस्नुहुन्न, बुवा आमा श्रीमती कोहीसँग बस्नु भएको छैन।
त्यसपछि स्वाभाविक रूपले नातिको रूपमा रहेका नवयुवराज हृदयेन्द्र,
त्यो पूर्व राजपरिवारको पनि चाहना कि तपाईँहरूको बढी जोडबल?
हाम्रो चाहना पूर्व राजाको चाहना पनि छ होला भन्ने मलाई लाग्छ, तर चाहिँ यो हाम्रो सैद्धान्तिक निष्ठाको कुरा हो,
ए, अरू कसैको जोडबल छैन यसमा।
छैन। सैद्धान्तिक निष्ठा भने नि राप्रपाको स्थापनाको एउटा ठुलो आधारै त्यो हो कि नेपालको निमित्त राष्ट्रियता र एकताको प्रतीकको रूपमा संवैधानिक राज संस्था राम्रो हुन्छ। देश त चलिरहन्छ तर यस्तै स्थिति रहन्छ।
अस्ति
स्थायित्वको निमित्त ढुक्क भएर बस्नको निमित्त एउटा अभिभावक चाहिन्छ।
गणतन्त्र घोषणा गरिसकेको सरकारमा गएर उप प्रधानमन्त्रीको पद खाइरहँदाखेरि चाहिँ त्यतिखेर यो राजतन्त्र केही चाहिएन, त्यतिखेर ज्ञानेन्द्र सम्झिनु भएन,
यो पनि तपाईँले होइन, तपाईँले राम्रो होइन, त्यहाँ जाँदाखेरि पनि अहिले पनि मलाई लाग्छ चाहिँ केपी ओली, प्रचण्ड वा शेरबहादुरजी जोसँग मैले सँगै बसेर काम गरेँ उहाँहरूलाई यो पनि थाहा छ कि म सरकारमा जाँदाखेरि मैले आफ्नो एजेन्डा छोडेको छैन।
तर जगत हँसाइरहनु भएको थियो तपाईँ।
जगत पनि हाँस्नुपर्ने जरुरी छैन। यो भ्रमबाट हामीले जबसम्म जनतालाई मुक्त तुल्याउँदैनौँ तबसम्म हाम्रो बारेमा मान्छेले नकारात्मक सोचाइराख्छन्। यो संविधान भनेको गणतन्त्र मात्र होइन, यो संविधान भनेको सङ्घीयता र धर्मनिरपेक्षता मात्र होइन। गणतन्त्र शासकीय स्वरूप हो, धर्मनिरपेक्षता सामाजिक सांस्कृतिक व्यवस्था हो, सङ्घीयता संरचना मात्र हो र नेपालको संविधानले जनताको अभिमतबाट यी मान्यताहरू परिवर्तन गर्न सक्ने अधिकार दिएको छ। संविधानको आत्मा भनेको राष्ट्रिय स्वतन्त्रता, अखण्डता र सार्वभौमिक सत्ता जो परिवर्तन हुन सक्दैन। प्रजातन्त्र, मौलिक अधिकार र जनताको अभिमतबाट संविधान परिवर्तन गर्न सक्ने अधिकार जुन परिवर्तन हुन सक्दैन त्यो संविधानको आत्मा हो र त्यो संविधानको आत्मालाई स्वीकार गरेर हामी सरकारमा गएका हौँ।
त्यो संविधानको आत्मा गणतन्त्र हो नि,
त्यो व्यवस्था मात्र हो, तपाईँ शासकीय स्वरूप मात्र हो।
यो त शब्द घुमाउने तर्क मात्रै भयो
र हामीले तपाईँ होइन त्यो मात्रै होइन, हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी राज संस्था सहितको लोकतन्त्र हिन्दू राष्ट्रमा विश्वास गर्छ र त्यो स्थापना गर्ने आधार भनेको यही संविधानभित्र रहेर संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गरेर प्रजातान्त्रिक ढङ्गबाट जनताको अभिमत प्राप्त गरेर यो मान्यता स्थापित गर्ने हुँदा हामीले समय काल परिस्थिति अनुसार कहिले सरकारमा पनि जानुपर्छ, कहिले प्रतिपक्षमा रहनुपर्छ। यदि हामीले तपाईँको केन्द्रीय सरकारमा जाँदाखेरि आपत्ति हुन्छ भने अहिलेको संविधान अनुसार त तीन तहको सरकारको व्यवस्था, एकैछिन यो पनि सकिहाल्नु, अहिलेको संरचना अनुसार त तीन तहको सरकारको व्यवस्था छ।
होइन। हुन्छ,
त्यसपछि हामी चाहिँ केन्द्रीय सरकारमा जानु हुँदैन भने स्थानीय सरकारको चुनाव लड्ने कि नलड्ने?
ठिक छ, त्यो होइन, तर्क आफ्नो ठाउँमा छ। मेरो प्रश्न के भने तपाईँ आफै सम्मिलित संविधान सभाले अस्ति बनाएको संविधान त्यसको कार्यान्वयनमा गयो, त्यस पछाडि त्यसले सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रलाई संस्थागत गर्यो, राइट?
हो, हजुर, हो
अब आज तपाईँ राजा ल्याउने अथवा हिन्दू राष्ट्र बनाउने सपना देख्दै हुनुहुन्छ नि, यो सपना एकाएक कसरी देख्न थाल्नुभयो?
हो, म हजुर होइन, यो सपना हिजो पनि देखेको थिएँ, आज पनि देखेको छु र भोलि पनि देख्छु। म सरकारमा गएको पार्टीलाई बलियो बनाउन, मेरो एजेन्डालाई बलियो बनाउन हो। यो संविधानको उपयोग गरेर म आफ्ना मान्यताहरू स्थापित गर्न चाहन्छु।
ओके, ठिक छ
हेर्नुहोस्, संविधानलाई उपयोग गरेर यो प्रश्न बुझ्नुपर्छ।
सर नडाँटिकन भन्नुहोस्, तपाईँहरूलाई यसका लागि कसको समर्थन छ?
हेर्नुहोस्, हजुर, जनताको
जनताले त तपाईँहरूलाई अस्ति पराजित गरेर जम्मा एक्ला राजेन्द्र लिङ्गदेनलाई निर्वाचित गरेर पठाएको, त्यहाँको पोलिटिक्स पनि मैले बोल्नु परेन, म त्यही क्षेत्रको हो, कसरी कृष्णप्रसाद सिटौला हारे, कसको के पोलिटिक्स थियो, कसरी चिट्ठा परेको एउटा नभए संसदीय राजनीतिकबाट करिब करिब 100% 100% तपाईँहरू बढारिएको अवस्था हो।
हो
अब फेरि जनता जनता भन्दाखेरि सम्भवतः जनता हाँसिरह होलान्, तिनको अपमान हुन्छ, जसलाई जसलाई मत हाले तिनले बोल्न पाउँछन् अर्को निर्वाचनसम्मका लागि, भलै तिनले मत हालेका बहुमत प्राप्त गरेको सरकारको हालत पनि देखिया छ।
हो, होइन हो हो, निश्चय पनि हजुर।
प्रश्न के हो भने ननारिकन भनिदिनुहोस् न, जनता बाहेक अरू को कसको समर्थन छ?
अरू कसैको मलाई थाहा छैन। मसँग म तपाईँको के भन्छु भने हेर्नुहोस्, म त्यो स्वाभिमानी राजनीतिक व्यक्ति हुँ। नेपालको राजनीतिमा, नेपालको राजनीतिक व्यवस्थाका बारेमा विदेशी शक्तिहरूसँग सल्लाह परामर्श र सहयोग लिएर चढ्ने व्यक्ति म होइन।
तर पछिल्लो पटक पूर्व राजा ज्ञानेन्द्र स्वयं कतिपय भारतका अतिवादी हिन्दू कट्टरवादीहरूसँग अथवा मठ मन्दिरतिर जति जाने आउने छ अथवा भित्र बाहिर गरिरहनु भएको छ, पछिल्लो केही समय त धेरै हप्ता महिना दिन पनि उहाँ विदेशै बस्नु भएको छ, त्यो सबै कुराहरू जोडिएर आउँदैन?
यसमा पनि म प्रश्न छु। हेर्नुहोस्, मैले सार्वजनिक रूपमा भनेको छु र आज पनि तपाईँको उसमा छु, यदि विदेशी शक्तिको सहयोगमा राज संस्थालाई पुनर्स्थापना गर्ने वा गर्न सकिन्छ भने राजा ज्ञानेन्द्रको सोचाइ छ भने त्यो सोचाइ पनि गलत हो। विदेशी शक्तिको सहयोगमा स्थापना हुने कुनै पनि मान्यता टिकाउ हुँदैन जबसम्म नेपाली जनताको सहयोग र समर्थन हुँदैन। यदि नेपालमा राज संस्था स्थापना हुन्छ भने, हिन्दू राष्ट्र पुनर्स्थापना हुन्छ भने आज कति जनमत आएको छ त्यो मेरो चिन्ताको विषय होइन, भोलिको कुरा गर्दैछु म। यदि नेपालमा राज संस्था स्थापना हुन्छ र त्यो टिकाउ हुन्छ भने नेपाली जनताका अभिमतबाट हुन्छ, यहीँकै राजनीतिक दलहरूको सहमतिमा हुन्छ। बाह्य शक्तिहरूबाट चाहिँ स्थापित भएको कुनै पनि मान्यता टिकाउ हुँदैन।
तर यो अनभिज्ञता हुँदाहुँदै तपाईँ यत्रो निर्णय गर्न पुग्नुभयो पार्टी एकीकरणको, पूर्व राजा ज्ञानेन्द्रसँग दोहोरो कुनै कुरा भएन? तपाईँले केही प्रश्न गर्नुभएको छैन?
यो एकताको सन्दर्भमा मेरो दोहोरो कुरा भएको छैन,
पछिल्लो पटक कहिले भेट्नु भएको थियो पूर्व राजा ज्ञानेन्द्रलाई?
धेरै लामो भइसक्यो,
लामो भने आमा छोराको लामो 7-8 दिन हुन्छ,
8-9 होइन 9-10 महिना भयो होला।
9-10 महिना।
हजुर,
के कुरा भएको थियो पछिल्लो भेटमा?
पछिल्लो भेटमा हुँदाखेरि अब देशको चाहिँ परिस्थितिको बारेमा चाहिँ छलफल भयो, पार्टीको गतिविधिका बारेमा मैले उहाँलाई चाहिँ भेट्दाखेरि जानकारी गराउने गरेको छु र देशको अवस्थाप्रति उहाँको चिन्ता व्यक्त भयो, त्यो बाहेक अरू केही छैन।
चासो, इच्छा,
म एउटा कुरा प्रश्न छु, हेर्नुहोस् दिलभनजी,
उहाँको इच्छा छ राजा बन्ने?
नेपाली जनताले चाहिँ यदि जिम्मेवारी दिन्छन् भने त्यो जिम्मेवारी बोक्नको निम्ति तयार छु भन्ने कुरा मलाई मात्र होइन सबैलाई भनेको कुरा हो।
आम पोलिटिसियन्सको भाषा हो यो।
होइन, उहाँले भनेकै कुरा हो भन्दैछु म।
जे होस् राजा बन्ने इच्छा छ उहाँलाई, जनताले चाह्यो भने।
जनताले चाह्यो भने
तपाईँले भने जस्तै राजा बन्न पनि तयार हुनुहुन्छ।
त्यो बारेमा विस्तृत रूपमा छलफल भएको छैन। हेर्नुहोस्, पहिला म एउटा कुरो फेरि पनि प्रश्न,
तर नै मेरो प्रश्न के हो भने तपाईँ यति स्पष्टसँगले डिबेट गरौँला, यो जुन कन्फिडेन्सका साथ तपाईँ राजतन्त्रको वकालत गर्दै हुनुहुन्छ अनि जो तपाईँले वकालत गरेको राजगद्दीमा आएर बस्ने मान्छेको धारणा तपाईँले बुझ्नु भएको छैन भने तपाईँले लिएर हिँडेको एजेन्डा त फेरि भोलि काम नलाग्न सक्छ नि।
हजुर हजुर दिलभनजी हेर्नुहोस् न, होइन काम भोलि लाग्छ कि लाग्दैन, भोलि जनताले पत्याउँछन् कि पत्याउँदैनन् त्यो पनि मैले सोचेको छैन। हेर्नुहोस्, म तपाईँको के भने मेरो आफ्नो कन्भिक्सनको आधारमा हिँडेको छु।
ओके,
जुन कुरो मैले तपाईँको आफ्नो चेतनाको विकास गरेको युवा अवस्थादेखि नै जुन चेतनालाई मैले चाहिँ आत्मसात गरेको छु त्यसलाई लिएर हिँडेको छु। म एउटा कुरो तपाईँलाई चाहिँ भनौँ, वास्तवमा हिजो अत्यन्तै प्रतिकूल अवस्थामा राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेर हिँड्ने व्यक्ति र पार्टी राप्रपा नेपाल हो। हेर्नुहोस्, राप्रपा हो। यो राप्रपालाई फुटाउने क्रममा आज यो तितो कुरा पनि त गरिहाल्नु है त,
समय धेर छैन।
पार्टी फुटाउने क्रममा देशी विदेशी शक्तिहरू त लागे,
तपाईँहरू आफै लाग्नुभयो,
पशुपतिजी र प्रकाशजी पनि दृश्यमा देखिनुभयो, तर मेरो हातले हस्ताक्षर गरेर राप्रपा नेपालले जनताबाट प्राप्त गरेको अभिमतको आधारमा सांसद र मन्त्री बनाइएका व्यक्तिहरूले पार्टी फुटाउने कागजमा हस्ताक्षर नगरेको भए यो पार्टी फुट्दैन थियो र आज हाम्रो एजेन्डा यति कमजोर लाचार रूपमा हामी रहनु पर्दैन थियो। हिजो 0बाट 4, 4बाट 25, 25बाट 37 पुर्याएर देशको तेस्रो ठुलो शक्ति हामीले बनाएका थियौँ।
तपाईँले आज मेरो प्रोग्राममा मैले पार्टी फुटाएन प्रकाश चन्द्र लोहनी र पशुपति शम्सेर भन्नुभयो। हिजो आफ्ना कार्यकर्ताको बीच गीता बोकेर लगेर मैले पार्टी फुटाउने छैन भन्नुभयो। सारा कार्यकर्ता तपाईँको पार्टीका मान्छेले कमल थापाले पार्टी फुटाउने गरेको छ भनेर भन्छन्, त्यसकारण त्यसको जवाब दिनुभयो नि।
यही त चाहिँ होइन, सुन्नु, भ्रम नछरिदिनुहोस् कि पार्टी मैले फुटाएको होइन भन्ने कुरा त म जहाँको ती नै छु नि।
त्यसकारण मैले तपाईँलाई स्मार्ट भने। ठिक छ, तपाईँहरू पार्टीमा आन्तरिक बहस गर्नु होला, ठीक छ।
होइन, खालि एउटा कुरो मात्रै, तर अब त्यस्तो मैले फेरि हिजो गीता छोएर भनेको मैले त फुटाउँदिनँ,
तपाईँले प्रयोग गरेको शब्दै हो म पार्टी फुटाउने छैन। अलि भावुक हुनुभएको थियो कि?
होइन, अर्को तपाईँले त्यो फेरि क्लिप हेर्नुभयो हुन्छ, फुट्न दिन्न,
ओके, ठिक छ, ठिक छ।
आफू पनि फुटाउँदिनँ र कसम खाएर चाहिँ फुट्न दिन्न।
मलाई फेसबुकमा एकजना फलोवर्सले सोधेको थियो कि यो धर्मको राजनीतिबाट अथवा जनताको बहुमतले गणतन्त्रमा गइसकेको परिस्थितिमा फेरि राजतन्त्र र धर्मको नाममा यो राजनीति गर्न खोज्नु कति जायज हो, कति अहिलेको समय सापेक्ष सोच हो भनेर सोधेका थिए।
जसले यो प्रश्न गर्नुभयो उहाँले धर्मलाई सम्प्रदाय वा पन्थको रूपमा मात्रै बुझ्नुभयो।
ओके,
धर्म भनेको रिलिजन होइन, खास गरी सनातन धर्मको कुरा गर्दाखेरि त यो रिलिजन होइन। राज्य रिलिजन निरपेक्ष हुन सक्छ, पन्थ निरपेक्ष हुन सक्छ, सम्प्रदाय निरपेक्ष हुन सक्छ, तर धर्म निरपेक्ष हुन सक्दैन, समाज पनि निरपेक्ष हुन सक्दैन, राष्ट्र पनि निरपेक्ष हुन सक्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामीले पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष राष्ट्र।
शशाङ्क कोइरालाले भने जस्तै, नेपाली कङ्ग्रेसको शशाङ्क कोइरालाले भने जस्तै
अब उहाँले के भन्नुहुन्छ त्यो मेरो हजुर।
राजनीति गर्ने त्यति त बुझ्नुहुन्छ। एनिवेज, अनि तपाईँहरूलाई लागेको के संघीयता चाहिँ अब काम लाग्न छोड्यो?
संहिता नेपालले धान्न सक्दैन। हेर्नु, संहिता सिद्धान्त त आफैमा एउटा खराब प्रणाली होइन, तर अब संसारमा चाहिँ पनि हेर्नु न 200 देशहरूमध्ये 25-26वटाले प्रयोग गरेका छन्, आफ्नो देशको आवश्यकता अनुसार प्रयोग गर्ने हो। अब यहाँ एक थरीले त्यत्तिकै लहडै लहडमा चाहिँ लिएर आइदिए हेर्नुहोस्। अब यसलाई धान्नको निमित्त अब हामीलाई चाहिँ आर्थिक दृष्टिकोणबाट सांस्कृतिक हामीले विरोध गऱ्यौँ।
तपाईँ पनि त्यही संविधान सभामा हुनुहुन्थ्यो, तपाईँ आफै।
राप्रपा मात्रै एउटा, राप्रपा नेपाल मात्रै त्यो पार्टी हो जसले संविधान सभामा धर्मनिरपेक्षता, गणतन्त्र र संहिताको विपक्षमा लिखित रूपमा मतदान गरेको छ। मलाई गर्वको अनुभव धान्न सक्दैन।
सो आजको कन्क्लुजन चाहिँ फेडरलले काम गर्दैन, तपाईँहरूलाई
यसलाई अलिकति तपाईँको नामै संहिता भन्नुपर्छ भने पनि बिचको तह निकालिदिनुहोस्, केन्द्रीय र चाहिँ स्थानीय सरकार राखे पुग्छ।
काम हुन्छ।
अहिले नै हेर्नुहोस्
त्यो चाहिँ के आधारले, के समन्वय देख्नु भएन तलको तह र केन्द्रको, अथवा काम त्यसको अधिकार जिम्मेवारी केही?
होइन, नेपालको जुन किसिमको चाहिँ भौगोलिक अवस्था छ, जुन किसिमको हाम्रो चाहिँ आकार छ, यो पृष्ठभूमिमा त्यो किसिमको संरचनाको आवश्यक छैन। तपाईँको सङ्घीय संरचनामा जाँदाखेरिका पृष्ठभूमि अरू मुलुकहरूलाई हेर्ने हो भने त्यसका आफ्ना कारणहरू छन् के।
ओके ओके। अब यो सबै कुरा गरिसकेपछि तपाईँले एउटा बलियो राष्ट्रवादी वैकल्पिक शक्ति बनाउने हाम्रो पार्टीलाई भनेर जुन भन्नुभयो नि, यो के मुलुकमा राष्ट्रवादी शक्तिको चाहिँ अभाव हो यो देशमा?
हजुर हेर्नुहोस्, अब नेपालमा होइन, नेपालमा 2007 सालमा प्रजातन्त्र आएपछि स्थापना भएका नेपाली काङ्ग्रेस र कम्युनिस्ट दुवै पार्टीहरू लेफ्टिस्ट र सेन्टर लेफ्ट पार्टीहरू हुन्।
कि राष्ट्रियताको नारा बेच्न सजिलो हुन्छ?
वामपन्थी र मध्य वामपन्थी, साम्यवादी, मार्क्सवादी, समाजवादी विचारधाराका हुन्। यिनीहरूको नीति र मार्गचित्र अनुसार हिँड्दाखेरि देश कहाँ पुगेको छ मैले अहिले बताइराख्नु पर्ने, समयको अभावले म व्याख्या विश्लेषण गर्न चाहन्न। यसको विकल्पमा सेन्टर राइट पार्टीको रूपमा, सेन्टर राइट आइडियोलोजीको रूपमा हामीले सम्वर्धनवादको सिद्धान्तलाई अगाडि बढाउन खोजिरहेछौँ, जसको मूल तत्त्व भनेको राष्ट्रियता, प्रजातन्त्र र उदारवाद हुन्।
ओके,
त्यो तीन प्रमुख तत्त्वको आधारमा सम्वर्धनवाद सिद्धान्त चाहिँ हामीले अवलम्बन गरेका छौँ। यो सम्वर्धनवाद सिद्धान्त भनेको साम्यवाद, समाजवादको विकल्पमा हामीले खडा गर्न खोजेको एउटा राष्ट्रवादी प्रजातान्त्रिक वैचारिक धारा
नेकपा र नेपाली कङ्ग्रेसको वैकल्पिक शक्तिका रूपमा
हो। अहिले देशले खोजेकै तपाईँको नेपाल कम्युनिस्ट पार्टी र काङ्ग्रेसको विकल्पमा जनताले खोजिराखेका छन्। विकल्प खोज्दाखेरि व्यक्तिको मात्र विकल्प होइन, पार्टीको मात्र विकल्प होइन, विचारको पनि विकल्प खोज्नुपर्छ, मार्गचित्रको पनि विकल्प खोज्नुपर्छ। र कसैलाई तितो लाग्न सक्छ, अरू पनि केही पार्टीहरू छन् जसले आफूलाई विकल्पको रूपमा प्रस्तुत गरिरहेछन्, तर उहाँहरू पनि यो आइडियोलोजीभन्दा पर जान सक्नु भएको छैन।
हुन्छ।
हामीले गर्न चाहिँ के भने काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा विचार, मार्गचित्र पनि जनताको अगाडि प्रस्तुत गरेका छौँ। काङ्ग्रेस र कम्युनिस्टबाट वाक्क दिक्क भएका जनताले भोट हाल्ने ठाउँ अब प्राप्त गरेका छौँ।
कमल थापाजी, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
Thank you very much.